मेरो मटन परपर भुट्दैछु। अन्त पहिला यता चेलीबेटीलाई पपकर्न अनि ल्याएको लेस अनि
पपकर्न लेस, पपकर्न लेस खाने अनि एउटा साधारण मुभी हेर्ने and husband and wife and my child time.
quality Time spend. यो भइसक्यो। हेर्नुहोस् यहाँ अघि मैले कति हालेको थिएँ, अहिले यहाँ कति छ।
त्यसरी।
Our movie snacks is ready. यहाँ छ पपकर्न, यहाँ छ टु टाइप अफ लेज। यो चाहिँ टमाटो लेज हो, यो चाहिँ उयो के लेज भन्छ यसलाई, चिज लेज हो ग्रिनवाला। यहाँ छ पशुपति पापड। मुभी स्टार्ट हुन हुन लाग्दैछ। हेलो हाई नमस्ते, welcome back to my YouTube channel guys. स्वागत छ हजुरहरूलाई ब्लग विथ रिनामा। सो फेरि पनि नयाँ दिन नयाँ ब्लगको साथमा म हजुरको सामु आइसकेँ। अनि हजुरहरू मेरो रेगुलर भ्युअर्स हुनुहुन्छ भने हजुरहरूलाई थाहा छँदैछ आज स्याटरडे मेरो फेभरेट डे हो है। अनि स्याटरडे चाहिँ मिठो मिठो खानुपर्छ, घुम्न जानुपर्छ, घरमा फ्यामिलीसँग टाइम स्पेन्ड गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता रहेको छ। अनि त्यही भएर म बिहानै गएँ। अनि हाम्रो यहाँ टोलमा चाहिँ एकदम लोकल प्योर पहाडको खसी काट्ने चलन छ प्रायः स्याटरडेको दिन चाहिँ। अनि गएँ, घरमा पनि अब भान्जा बहिनीहरू आउनु भएको छ। अनि त्यही भएर आज स्याटरडे दाईको पनि छुट्टी, मेरो हस्बेन्ड यानि कि बिकुको पनि छुट्टी आज। अनि त्यही भएर आज चाहिँ यसो मिठो चोखो पकाऊँ भनेर म बिहानै गएर सबै सामानहरू ल्याइसकेँ। अनि पकाउने तर्खर गर्दैछु। आधा उधा त पकाइसकेँ, दाल अचारहरू पकाइसकेँ, अब मटन अनि राइसहरू पकाउन बाँकी छ। अनि आज दिनभरि हामी के के गर्छौँ कसो गर्छौँ म हजुरलाई देखाइहाल्छु। So don't go anywhere, just stay with me, catch you later. हाम्रोतिर यस्तो राम्रो लोकल खसीको मासु पाउँछ है। स्याटरडे चाहिँ प्रायः काट्ने गरेको छ। अनि त्यही भएर अहिले भर्खर गएर लिएर आएँ मैले है। यहाँनिर भेजिटेबल्सहरू काटेर राखिसकेँ। अनि यहाँ आलु काँक्रोको अचार पनि मोलेर राखिसकेँ। अनि यो दाल चाहिँ लोकल दाल हो, अलिअलि कालो कालो हुन्छ लोकल दाल, किनकि कलरहरू आर्टिफिसियल कलर एड गरेको हुँदैन। अनि बाबुको लागि राम्रो हुन्छ भनेर म चाहिँ लोकल दालै लिएर आउँछु। अनि जानेर राखिसकेँ। अब मेरो मटन परपर भुट्दैछु। हामीतिर फेरि स्याटरडे चाहिँ नि यस्तो दोलखाको पहाडको लोकल खसी काट्छ। अनि त्यही भएर स्याटरडे चाहिँ अब बहिनीहरू भान्जाहरू पनि आएको, अनि मटन लिएर आउँ भनेर घर सफा गरेँ, दाल र अचार बनाएँ। अनि मटन लिएर आएर यहाँ भुट्दैछु। अलिअलि ढिलो भइसक्यो, के गर्नु, घर पनि सफा गर्नै पर्यो, बच्चा पनि हेर्नै पर्यो, बडाल कुराल पनि गर्नै पर्यो, सामान लिन फेरि आफै जानै पर्यो। मलाई फेरि म मासुहरू लिन जानलाई बिकुलाई पठाउन मन लाग्दैन किनकि बिकुलाई अलिक आउँदैन मासुहरू कतातिरको राम्रो हुन्छ भन्ने कुरा। अनि लिन पठायो भने अलिक नराम्रै दिएर पठाउँछन्। अनि त्यही भएर म चाहिँ आफै जान्छु अनि आफै लिएर आउँछु यसो हेरेर। अनि आफू गयो भने अलिक राम्रो आउँछ जस्तो लाग्छ। अनि त्यही भएर चित्त पनि बुझ्दैन नि, आफै जान्छु। अनि बिहान अब उठ भन, घर सफा गर भन, त्यही त हो। यता अल्याङ टल्याङ गर्दा ओर्दा 11 बजिसक्यो। यता गर भन उता गर भन एक्लै। बिकुको फेरि अफिसको आफ्नै काम हुन्छ। स्याटरडे बिदाको दिन यसो काम गरौँ भन्ने हुन्छ। अनि दाल पाकिसक्यो, अचार पाकिसक्यो, राइस बसाले। अनि मटन चाहिँ यहाँ मेरो मस्त परपर भुट्दैछु। आज पनि पानी पर्ला जस्तो छैन, यहाँ बिहानदेखि पानी परेको, अहिले भर्खर एकछिन म मटन लिन जानुभन्दा अगाडि रुकेको है, नभए बिहानभरि पानी परेर अहिले जस्ट फक्रेको छ, हल्का उग्रेको छ। यहाँ चाहिँ कहिले पनि शान्तिले यसो समर आउला र यसो समरको मजा लिउँ भन्दा पनि नपाइने कि पानी पर कि जाडो कि पानी परेर जिन्दगी जाने पऱ्यो। वैशाखमा पनि यस्तो स्वेटर लाएर बस्नु परेको छ, के गर्नु। तराईबाट हेर्नेहरूलाई त ओहो यस्तो चिसो यहाँ भइदा भयो भन्ने त लाग्ला कि, तर हामीलाई पनि यसो अलिअलि चाहिँ गर्मी होस् जस्तो फिल चाहिँ हुन्छ। कहिले गर्मी नै हेर्न नपाइने जस्तो भइसक्यो। पानी परेको आज एक हप्ता भयो, दिन ओसिएको ओस्यै, बिहान टन्टलापुर घाम लगाए हुन्छ भने बेलुका पानी परेर दिन ओसिन्छ, बिहान पानी परेर कहिलेकाहीँ दिनभरि दिन ओसिया हुन्छ। आज चाहिँ दिनभरि अँध्यारो छ, अब दिउँसो पनि पानी पर्छ होला। यसो शनिबार यताउति जाउँ के गरौँ भन्दाखेरि पानी पर्ने डरले नै कहीँ जान पाइँदैन। त्यही हो, घरमा बस खाऊ पिउ।
Few moments later.
Lunch of the day पनि रेडी भइसक्यो हाम्रो। यहाँ खानेकुराहरू देखाइदिन्छु न।
है गाइस, हाम्रो आज चाहिँ खन्डे थालमा खाइदिउँ भनेर। This is our lunch of the day. Tada! अन्त पहिला यता चेलीबेटीलाई ल हो। ल आइसु ड्याडु पनि आइसु ड्याडु। ड्याडुलाई त यसमा हालिदिन्छु ड्याडु।
ल
टमाटर हालिदिएँ मैले बहिनीलाई। ओके ल खाम ड्याडु खाम। पापड पनि छ।
भाइलाई दिनुभयो?
दिनु
तर त्यहाँ त
होस् है। पापड भनेर सुनिसक्दा
नकराउ है, नकराउ।
है मिठो भएको छ। यसमा राखेर खाऊँ न हामी। ल अब खाम ड्याडु आइसक्यो। यति धेरै भोक लागेको छ नि, किनकि बिहान अब यताउति घर सफा भन, शनिबारको दिन एउटा एउटा काममा एउटा एउटा काममा, अनि खानेकुरा लिन जाऊ भन, एउटा पकाऊ अर्को पकाऊ गर्दा गर्दै अलमोस्ट 12 बजिसक्यो होला है। बच्चाहरूले खाइसक्यो, अब चाहिँ हामी खान आँट्दैछौँ। अब चाहिँ फटाफट खान्छौँ गाइस, अति भोक लागेको छ।
म चाहिँ खाना थालिसकेँ।
आइसो बिको आइसो खाए ल। कस्तो भएको? मिठो लाडु
तिम्रो त म भन्ने के भन्नुपर्छ र? के भन्नै पर्दैन, भन्नै पर्दैन।
भन्दैछ नि त, दुई चार शब्द भन्दैछु।
एकदम फ्यान्टास्टिक तिम्रो पकाइको त म के भन्नु।
के तारिफ गरौँ? चुम्मेश्वरी यता मिठो। हातले खाए जस्तो खाना केहीले पनि मिठो हुँदैन है फेरि। हाम्रोतिर त शनिबारको दिन लोकल खसी दोलखाको ल्याएर काट्छ कि, कस्तो मिठो हुन्छ। अनि पानी परिरहेको थियो, ला लिन जान पाइँदैन होला भनिरहेको थिएँ।
दोलखावासीहरू सधैँ प्रायः।
अब आफूले पकाएर खानाको आफूले के तारिफ गर्नु है। मिठै छ। फाइनल्ली गाइस, फाइनल्ली खानासाना पनि खायौँ, भाँडाकुँडा सबै सफा गरेर किचनहरू सबै निट एन्ड क्लिन गरेर बल्ल म फ्री हुँदैछु। म बिहान 6:30 बजे उठेको है, म थचक्क बस्न भ्याएको छैन कि। अहिले बज्यो 1:15 बज्यो है। अहिले 1:15 बजे सबै घरको कामहरू सबै सक्यो, खाना पकाएँ, बच्चा बुच्चीलाई खुवायो अरे। अनि भान्जा र बहिनीहरूलाई आज चाहिँ फन पार्कतिर घुमाउन लाने भन्ने प्लान थियो, तर फेरि पानी पर्ला जस्तो मौसम छ नि, बच्चा बोकेर जान अलिक डर लाग्यो। अब भान्जा बिचरा कहिलेकाहीँ आएको बच्चा, यसो आज चाहिँ फन पार्कतिर लगिदिउँ भनेर सोचेको थियौँ। अनि बिहानदेखि पानी परिरहेको थियो, बिचमा एकछिन रुकेको, तर पनि अन्धकार धुम्मेको छ। अनि बाबुलाई बोकेर जान अलिक डर लाग्यो कि, किनकि अब पानी बाटोमै परिदियो भने फेरि कहाँ बस्ने के गर्ने भन्ने हुन्छ बच्चा बोकेर, अनि फेरि चिसो लाग्यो भने अर्को आपत हुन्छ भनेर हामी अनि होस् नजाउँ भनेर बहिनी र भान्जा चाहिँ बाहिर कामले गर्दाखेरि मामा घरतिर जानुभएको छ। अनि हामी चाहिँ घरमै छौँ। अनि आज चाहिँ वैशाख 6 र 7 गते चाहिँ देशभरिको वडा कार्यालयहरू अनि हेल्थ पोस्टहरूमा चाहिँ बच्चाहरूलाई 6 महिनादेखिको 5 वर्षको बच्चाहरूलाई चाहिँ भिटामिन ए र जुकाको दबाई खुवाउने गरिन्छ। त्यही भएर आज चाहिँ हामी बाबुलाई भिटामिन ए जुकाको दबाई खुवाउन लानुपर्नेछ। भर्खर काम सकाएँ, अब चाहिँ बाबुलाई यहाँ नजिकै हेल्थ पोस्ट छ, त्यहाँनिर चाहिँ नजिक भन्दा अलिकति परै छ, त्यहाँनिर चाहिँ बाबुलाई जुकाको दबाई अनि भिटामिन ए खुवाउन लाँदैछौँ। इफ हजुरको घरमा पनि 6 महिनाभन्दा तलको र 5 वर्षभन्दा माथिको बेबीहरू छ भने चाहिँ 6-6 महिनामा हेल्थ पोस्टहरूमा चाहिँ नजिकको वडा कार्यालयहरूमा भयो, त्यहाँ चाहिँ बच्चाहरूलाई भिटामिन ए अनि जुकाको दबाईहरू खुवाउने गरिन्छ। तपाईँहरू पनि जानु होला, खुवाउनु होला। सो अब चाहिँ हामी डाइरेक्ट त्यहीँ जान्छौँ, किनकि काम बल्ल सक्यो, बाबुलाई पनि खुवाइदिउँ, किनकि बन्द हुन्छ आज फेरि स्याटरडे। अनि त्यही भएर अब हामी सरासर त्यहीँ जान्छौँ। जाउँ डाडु, मेरो स्कार्फ त्यहीँ जान्छौँ। बाबु तल जाने, अब दादा र उसको फुपू गएको रोएर केही छैन, म पनि जान्छु म पनि जान्छु भनेर। ऊ अनुहार हेर्नु त्यहाँ के भयो बेबी?
दादा जाने? दादा अहिले आइसिन्छ, don't worry. हस्, अहिले हामी भिटामिन ए खान जाने। हस्, ल उठिज, चिसोमा नबस, ल उठ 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 बेबी उठ। आउन त आइयो, तर आज छ कि छैन? आज बच्चाहरूलाई भिटामिन ए खुवाउनु दिन होइन?
पारी रोड पारी ठुलो बिल्डिङमा।
त्यहाँ छैन नि त कोही पनि। त्यही हो, त्यो आँखा अस्पताल भएको ठाउँमा होइन त? कोही देखिनँ मैले त्यहाँ। ल आऊ त उता रे, उतापट्टि रे ड्याडु, ऊ त कारेको बिल्डिङमा। यो बिल्डिङमा भनेका थिएँ, खै अब यो बिल्डिङमा पनि छ कि छैन। भिटामिन ए खुवाउने कता बच्चालाई? माथि जाने हो, पहिले त बाहिरै हुन्छ, माथि रे बिकु, माथि जाने रे। 6-6 महिनामा, यो पल्ट वैशाखमा, अब अर्को 6 महिना कार्तिकमा पर्छ है। 6 महिनादेखि 5 वर्षसम्मको बच्चाहरूलाई चाहिँ भिटामिन ए अनि जुकाको दबाई चाहिँ 6-6 महिनामा नजिकको वडा कार्यालय अनि हेल्थ पोस्टहरूमा खुवाउने चलन छ बच्चाहरूलाई। हजुरहरूको पनि सानो बच्चा 6 महिनाभन्दा माथिको अनि 5 वर्षभन्दा तलको छ भने चाहिँ ल्याउनुहोस्, नजिकको वडा कार्यालय हेल्थ पोस्टमा लगेर खुवाउनुहोस्। उसको दादा गएको, उसलाई कम्पिर परेको छैन, दादा जाने कि दादा जाने। ठ्याक्क फेरि बहिनी र भान्जा पनि गएको, हल्का घाम पनि लाग्यो कि नि।
घाम पनि लागेको थियो।
अघि यस्तो अन्धकार ढुङ्गेको थियो, बहिनी र भान्जा जाने बित्तिकै नजा भने जस्तो घाम लागेछ। ल फाइनल्ली हामी आइसक्यौँ गाइज। बस।
हाम्रो बच्चाको नाम भने के भन्ने?
कियान नेउपाने, ए विकास नेउपाने।
विकास नेपाली।
सुतिछ बेबी? 3 वर्ष पुरा भएर 2 महिना प्लस भयो।
आहा, ल कति राम्रोसँग खायो है हाम्रो बाबुले। ल
म्याम यो 6 महिना पुरा भएको बच्चा अनि 5 वर्षसम्मको बच्चालाई होइन त?
दबाई दबाई नि दबाई हो, चक्लेट दबाई दबाई नि
जुकाको दबाई हो नि त यो।
दबाई दबाई दबाई।
इफ हजुरको पनि घरहरूमा चाहिँ 6 महिनाभन्दा माथिको अनि 5 वर्षभन्दा तलको बच्चा छ भने नजिकको वडा कार्यालय, नजिकको स्वास्थ्य चौकीमा लगेर खुवाउनुहोस्। हामीले चाहिँ हाम्रो बच्चालाई खुवायौँ। Thank you म्यामहरूलाई।
वेट कति रहेछ?
आऊ बेबी वेट जोप्ने आऊ त।
यहाँ बस्छ त, यहाँ बस्छ त, यहाँ बस्छ त, यहाँ माथि 14 किलो रहेछ है बाबु अहिले त।
कति? 14? ए 15 नि कहाँ 14?
अलिकति
15 पुगेछ मेरो छोरा, ठिकै छ, ठिकै हो।
बाउ कति पुग्यो हेर्नु पऱ्यो।
ल बाउ पनि कति? 75 होला। 80 हाइट छ नि त ड्याडुको त। आमाको पनि हेरिदिउँ न त, नदेखाम कि।
आमा 65।
ओ my God, कहिले 55 हुने होला गाइस?
किन
55 कहिले हुने म?
62? के खाएको छैन तिमीले?
बेबी के खाएको?
दबाई खाएको दबाई
चकेट, चकेट रे। ल जाउँ हामी पनि अब।
कहाँ जाने तिमीले?
अब आज हामी के गर्छौँ त? अब आज स्याटरडे, कहीँ गइँदैन, केही गरिँदैन, त्यही भएर हामी पपकर्न लिन जाउँ होइन।
ए ल
पपकर्न लिएर म पपकर्न, तातो पपकर्न बनाउँछु, चिप्सहरू लिएर आऊँ, घरमा बस्छौँ, टक्क मुभी हेरौँ।
ल
ओके ओके, let's go सानपटु, let's go.
कस्तो है तिम्रो जाने?
कस्तो गरे? के गर्ने रे? कसले? यता हेर न, कसले के गर्यो देखाउ त। म्याले के गर्यो? हो भैँसीले, भैँसीको के? यता हेर भन त, के देखायो? छि, के आयो त्यस्तो? भैँसीले के देखायो? सो गाइज आज चाहिँ हाम्रो प्लान के रह्यो भने, के प्लान रह्यो त ल भन्दैछु त।
आज अब प्लान त बिचरा भान्जालाई घुम्न लान्थ्यो, मौसम पनि फेरि पानी पर्ला जस्तो भएको छ हेर होइन, फेरि अहिले घाम लाग्थ्यो, फेरि अहिले कालो भयो, फेरि एकैछिनमा के हुन्छ नि मौसम, अब बच्चा बोकेर हिँड्नुपर्छ नि त, त्यही भएर अब हामीले चाहिँ गएन, मैले बहिनीलाई उतालाई पठाइदिउँ, उनीहरू गयो, दुईजना भए रेनकोट पनि छ नि त, उनीहरू दुईजना भिज्दा पनि भिज्दैन, उनीहरूलाई पठाइदिउँ।
एकैछिनमा यहाँ त के हुन्छ हुन्छ क्या। ओ
आज चाहिँ हामी
हामीले ल्याएको छौँ यहाँ पपकर्न, अनि ल्याएको छौँ लेस, अनि
पपकर्न लेस पपकर्न लेस खाने अनि एउटा साधारण मुभी हेर्ने and husband and wife and my child.
टाइम
क्वालिटी टाइम स्पेन्ड। आज चाहिँ स्याटरडे भए पनि अनि कतै नगए पनि घरमै भए पनि पपकर्न बनाउने चिप्सहरू ल्याएको छौँ। अनि टक्क एउटा कुनै थ्रिलर मुभी या horror movie or romantic movie जुन छ, अब भनौँ न अब सोसियल मिडियामा कुन चाहिँ बेसी रिकमेन्ड गरिरहेको छ, हामी चाहिँ प्रायः त्यो मुभीहरू हेर्छौँ होइन। अनि एउटा फिल्म चाहिँ एकदम राम्रो छ भनेर सुनेको थिएँ, अनि त्यही फिल्म हामी हेर्छौँ। अब चाहिँ म फटाफट पपकर्न बनाउँछु। मेरो बुढालाई चाहिँ पपकर्न यस्तो मनपर्छ नि गाइज, अनि त्यही भएर आज चाहिँ पपकर्न बनाइदिउँ। कुनै हलमा मुभी हेर्न गयो भने नि बरु हामीले कुनै स्न्याक्सहरू नलिएला, हामी टन्न छ फुल छ भने नि होइन, म त एकदम टन्न छु म खान्न भन्यो भने पनि बिकुलाई चाहिँ अह म पपकर्न खाने हो भनिन्छ क्या। अनि त्यही भएर यहाँ मैले कुकरमा पपकर्न बनाइदिन आँट्दैछु। फर्स्टमा मैले राखेँ बटर है, बटरमा मजाले बनाउनुपर्छ। अनि अब पपकर्न राख्दै अब यसलाई एकछिन छोपेर पकाउनुपर्छ। यहाँ हेर्नु न, सानो कुकरमा होइन रे ठुलो कुकरमा पकाउने भनेर मैले ठुलो कुकरमा पकाइरहेको छु। बटरमा टक्क यसरी, यो के अघिदेखि रातो रातो देखिरहेको छु, के रहेछ यो?
निकाल निकाल,
चिउरा रहेछ। अब यो वान बाई वान फुल उठ्छ है, अनि ठ्याक्क फुल उठ्ने बेलामा चाहिँ कुकरको फिर्को लगाइदिनुपर्छ। हेर्नु है क्या मजाले फुल उठ्छ। अब यो
फुल्न थालिसक्यो।
एकछिन चलाउनुपर्छ, फेरि डढ्ने चान्सेस हुन्छ।
ओके, फुल्न थालिसक्यो होइन।
अब यो उछिटिन्छ, यसलाई छोपिदिन्छु है त। आवाज सुन्नु है गाइज, आवाज गुटुङ टुङ टुङ आवाज आइरहेछ। पाक्न आँटिसक्यो। अब चाहिँ यो भइसक्यो। हेर्नुहोस् त्यहाँ अघि मैले कति हालेको थिएँ, अहिले यहाँ कति छ, अलमोस्ट भरिएर बाहिर निस्किन आँटिसक्यो। अब यसलाई खन्याउनुपर्छ। हामीसँग यहाँ पपकर्न पट पनि छ। तातो
खै त तातो भयो।
समात्नु तातो भयो कि निकाल्नु कस्तो गाह्रो पर्छ नि, अनि टाइट हुन्छ नि त यो। एक त भाँडा फेरि तातो।
ए पुरै
ओ my God, यस्तो तातो छ नि गाइस, डर लागिसक्यो लिटरली मलाई। निस्किँदैन त यार, यताबाट खिच्छ न, म पनि आउनु पऱ्यो कि। ला कतिवटा त तलै रहेछ नि त, अब धेरै भएर राम्रोसँगले फुलेन छ
कि धेरै भयो कि अब मकै
मेबी।
मकै धेरै भयो होला नि त।
तल तलको फेरि गर्दा पनि हुन्छ, केही प्रब्लम पर्दैन। ग्यासको लेभल।
अँ त्यो तल जाओस् ल। हो त्यसरी।
टी पनि खाने ड्याडु? टी बना, जिन्जर टी
म चिया त खाने, तिमी खाने भए खाऊ, म त कोक खान्छु, मलाई कोकसँग खानु मनपर्छ कि, कोकसँग मनपर्छ है पपकर्न।
हजुर नखाने हो? ओके,
टन्नै छ कि?
के छ नि अलिअलि नफुलेको छ
है खाँचै छैन जस्तो खै।
होइन, यसलाई फुलाउनु छ ड्याडु। नाश हुन्छ नि त्यो, कटक कटक गर्छ। काँचो काँचो भयो भने फुल्ने ठाउँ पाएन भने फुल्दैन कि।
त्यो धेरै भयो जस्तो नि। पपकर्न राख्ने बकेट पनि राम्रै लागेको छ त। त्यो त पहिलेदेखि थियो भने घरमा।
त्यो
सेकेन्ड लट
चाहिँ अलिअलि नफुलेकोहरूलाई फेरि एकछिन तताएर छोपिदियो भने फेरि यो फुल्छ। फेरि यो खाइसक्नु हुँदैन कि, यो मिठो हुँदैन यो अलि नपाकेकोहरू चाहिँ। अनि यसलाई फेरि एकछिन भुटेर छोपिदिनुपर्छ अनि पाक्छ। गाइस त्यो अघि थोरै मकै थियो नि होइन, त्यो आ होस् भनेर छोड्दा भए हेर्नु त यहाँ कति रहेछ। ल हेर्नु कति भयो, अझै फुल्नै छ।
अझै फुल्दैछ, अझै फुल्दैछ, अझै फुल्दैछ।
ल हेर्नुहोस् हाम्रो पपकर्न। अब यो फ्यु मोमेन्ट्स लेटर देखाउँछु कि म, चिलिमचट भइसक्छ यतिकै कुपुको।
कस्तो मिठो लाग्छ हौ यो, के भयो यो क्या। मैले कोरियामा मुभी एक्लै हेर्ने बेला होइन यत्रै लिन्छु ल साँच्ची नै, यत्रै। अनि कोक त्यो पनि लार्ज, टक्क बस्यो होइन मुभी टक्क हेऱ्यो, आनन्द हुन्छ नि त खाँदै हेर्दा।
थाहा छ मलाई, थाहा छ मलाई।
हाफ टाइमसम्म सकाइसक्थ्यो, तर हाफ टाइम हुँदैन फेरि कोरियामा चाहिँ त्यहाँ होइन,
धेरै हुन्छ नि त क्वान्टिटी।
के त?
फिल्म हाफ हुँदैन यहाँ जस्तो हाफ टाइम भनेर आउँदैन कि।
ए हुँदैन त्यहाँ, ब्रेक हुँदैन, एकैचोटि लिएर जानुपर्छ।
ब्रेक हुँदैन। अँ, फिल्म हेरेर सबै पनि निस्किने हो।
ए पहिला पहिला त लेज पनि ठुलै आउँथ्यो, आज भोलि त घटेर यत्रो भयो। लेजलाई पनि पोलियो लाग्यो क्या। मलाई टमाटो फ्लेभर मनपर्छ, बिकुलाई चाहिँ यो अमेरिकन स्टाइल क्रिमी एन्ड अनियनवाला मनपर्छ। मलाई त यो मनपर्दैन, मलाई यो टमाटो फ्लेभर मनपर्छ एकदमै।
पिरो मनपर्छ भन न, पिरो हुन्छ त्यो अलिकति अलिकति पिरो हुन्छ नि।
त्यो त्यस्तो पिरो हुँदैन नि, नै मलाई टमाटो फ्लेभरै मनपर्छ सुपहरू पनि।
ओके ल ट्याक्क त्यहाँ
अब टक्क अब मेरो यहाँ चिया बन्दैछ। So guys, our movie snacks is ready. यहाँ छ पपकर्न, यहाँ छ टु टाइप अफ लेज। यो चाहिँ टमाटो लेज हो, यो चाहिँ उयो के लेज भन्छ यसलाई, चिज लेज हो ग्रिनवाला। यहाँ छ पशुपति पापड। पशुपति पापड चाहिँ मेरो अति फेभरेट, अति मनपर्ने पापडहरूमध्ये एउटा पापड हो है। मलाई इन्डियन पापडहरू भन्दा पनि यो लोकल टाइप अफ पापड हो। यो चाहिँ प्रायः काठमाडौँमा मात्रै पाउँछ। अन्त चाहिँ मैले भेटाइनँ, किनकि आउट अफ भ्याली जाँदाखेरि पनि मैले तराईतिर खोजेको थिएँ, कुनै कुनै ठाउँमा पाउँछ कि पाउँदैन I don't know है, तर मैले चाहिँ खोज्दाखेरि पाएको थिइनँ। तर यो चाहिँ मेरो फेभरेट पापड हो, पशुपति पापड, लोकल टाइप फ्लेभर हुन्छ, मलाई एकदम मनपर्छ पशुपति पापड है। अनि बिहान मैले खानासँग खानको लागि पनि तारेको थिएँ, अनि अलिकति मैले मुभीसँग हेर्नुपर्छ भनेर राखेको थिएँ। अनि यहाँ छ मेरो ब्ल्याक टी, किनकि म चाहिँ मिल्क टी कफी लभर होइन। अनि आज चाहिँ मैले जिन्जर टी टक्क के भन्छ त्यो हामीसँग चाहिँ त्यो हुन्छ नि हर्ब्सवाला ऊ छ कि चियापत्ती, अनि त्यो राखेर तुलसीहरू मिक्स भएको हर्ब्सहरू छ प्रायः होइन, त्यसमा चाहिँ त्यो चियापत्तीमा चाहिँ अनि त्यो चियापत्ती राखेर अनि के भन्छ त्यो सक्खर, म चिनी खाँदिनँ, त्यसमा चाहिँ ब्राउन सुगर टाइप हुन्छ नि हो, त्यो सक्खर राख्छु अनि अदुवा राखेँ अलिकति। अनि म चाहिँ त्यो ब्ल्याक टी खान्छु। म चाहिँ प्रायः कफी, मिल्क टी अनि कोल्ड ड्रिङ्क खाँदिनँ, त्यही भएर मेरो टी पनि रेडी भइसक्यो। अब चाहिँ फटाफट गएर फर्स्टमा चाहिँ म गएर मुभी सर्च गर्छु, अहिले कुन चाहिँ मुभी अलि राम्रो खालको छ भनेर पहिले सोसियल मिडियामा सर्च गर्छु अनि मुभी हेर्दै हामी स्न्याक्स खाँदै आजको डे स्पेन्ड।
ट्यान आइपुगेँ।
तातो पपकर्न ड्याड नखाने चिया?
म त चिया चाहिँ नखाने भयो, म कोक खान्छु कि कोक।
ल कोक ल्याइदिउँ।
म आफै ल्याउँछु, तिमी बस न। ओके ओके
तातो चिया विथ पपकर्न चिप्स। अनि हामी चाहिँ आज एउटा राम्रो मुभी रहेछ, कोर्ट भर्सेस स्टेट यस्तै समथिङ के भन्ने मुभी रहेछ, एकदम राम्रो छ अरे है। 10 आउट अफ 11 रिकमेन्ड गरिरहेको थियो, अनि त्यही मैले हेर्दाखेरि चाहिँ त्यही राम्रो छ भन्ने भयो है। थ्रिलर टाइपको छ अरे। Let's see अब कस्तो छ, अब मुभी लाउँछौँ। बाबु पनि सुतेछ, आनन्द भयो। फेरि यो बच्चा चाहिँ उता रुममा लगेर हामीले सुतायो भने ऊ उठिहाल्छ होइन, तर यहाँ हामीले मुभी हेर्दै यताउति गरेर सुत्यो भने चाहिँ ऊ त्यसमै सुत्छ कि। फेरि उता शान्त छ, कोही छैन भने चाहिँ उता फेरि सुत्दैन, यता हामी छौँ, हामी मुभी हेरेर बसिरहेछौँ भने ऊ फेरि यहाँनिर 2-3 घन्टा मजाले सुत्छ होइन। तर फेरि उता लगेर सुतायो भने चाहिँ आधा घन्टामै उठ्छ, अनि त्यही भएर ऊ यहीँ सुत्छ। उसलाई त्यस्तो हल्लाले गर्दाखेरि फेरि हल्ला होला बच्चालाई भनेर सोच्नु होला, फेरि त्यो हल्लामै सुत्ने खालको बच्चा है, किनकि बच्चाहरू भनेको डिफ्रेन्ट टाइप अफ हुन्छ, ऊ पनि यस्तो खालको छ है। अब चाहिँ मुभी लगाउँछु है त हामी। मुभी स्टार्ट हुनु हुन लाग्दैछ। Cheers guys. कति पछि ब्ल्याक टी खाएको कस्तो मिठो भइरहेको कि।
2 hours later.
So guys movie पनि सक्यो, हाम्रो स्न्याक्स पनि सक्यो। हेर्नुहोस् है, अलमोस्ट 3 आवर्सको मुभी थियो होला। बाहिर एकदम धुम्मेको थियो, पानी सानी परेन। अनि स्याटरडे पनि, अनि घरमै बसौँ, टाइम स्पेन्ड गरौँ भनेर हामी चाहिँ टक्क बाबु म बिकु घरमै बस्यौँ, पपकर्न सकर्न खायौँ, मुभी हेऱ्यौँ। राम्रो रहेछ मुभी, अलिक कानुनी टाइपको मुभी हुन्छ नि, जस्तै कि कोही इनोसेन्ट छ, इनोसेन्ट मान्छेलाई फसाउने त्यस्तो टाइपको रहेछ। जो सिन त कस्तो लाग्यो बिकुहरूलाई मुभी? एकदम रमाइलो लाग्यो मलाई चाहिँ, जस टाइम पास भयो भनौँ न होइन,
रमाइलो छ, रमाइलो छ।
राम्रै छैन त? अनि राम्रै रहेछ, हेऱ्यौँ ओऱ्यौँ। अब चाहिँ त्यही त हो, घरमा बसिसकेपछि बिहान खानाको रेडी गर, दिउँसो खाजाको रेडी गर, बेलुका फेरि खानाको रेडी गर, त्यही हो, घरमा बसिसकेपछि त्यतिकै गर्दा दिन बित्छ होइन, अरू के नै काम हुन्छ र, जति पनि काम हुन्छ फेरि बिहान हुन्छ कि मेरो चाहिँ, म चाहिँ बिहान लिटरली यति धेरै स्ट्रेसमा हुन्छु कि, किनकि बिहानै उठ्नुपर्ने हुन्छ होइन, घर सफा गर भन, पूजा गर भन, बाबुलाई रेडी गर, स्कुल पुऱ्याउ भन। अनि आज चाहिँ स्याटरडे, त्यस्तो धेरै बाबुलाई स्कुल नपुऱ्याउने बाहेक अरू काम त एज युजल नै भइहाल्यो होइन। बिहान उठ भन, घर सर सफा गर भन, अनि घर पुरै बढाल भन, सफा गर, अनि फेरि खानेकुरा के पकाउने त्यो तयारी गर भन होइन। घरमै छ भने त केही छैन, अनि फेरि स्कुटर निकाल लिन जाऊ भन। फेरि हाम्रो वरिपरि अलिक त्यस्तो खासै भन्यो जस्तो खानेकुरा पनि पाउँदैन, अनि चिकन मटनहरू लिन जानु पऱ्यो भने अलिक परै जानुपर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ बिहान लिएर आऊ गर्दा ओर्दै ढिलो हुन्छ कि, अनि रस हुन्छ कि मलाई चाहिँ बिहान कसरी डिस्टर्ब नगरोस् जस्तो हुन्छ। इभन म बिहान कसैको फोन आयो भने पनि उठाउँदिनँ कि मेरो काम नसकुन्जेलसम्म, किनकि त्यो फोनमा म बोल्न थाल्यो भने म अल्झिन्छु, अनि काम सकाइवरिकन बोल्ने गर्छु म प्रायः होइन। अनि बिहान चाहिँ एकदम रस हुन्छ, बिचको यो जुन टाइम चाहिँ यो चाहिँ मेरो टाइम हो, मी टाइम हो जस्तो लाग्छ। अनि दिउँसो टक्क बस्यो, यसो मुभी सुभी हेऱ्यो होइन। अब फेरि अब आज त स्याटरडे हो, अनि अब भोलिको भ्लग एडिट गर्नै छ, पोस्ट गर्नै छ। अनि अब चाहिँ यसो अब भाँडासाँडा अब यो यसो माझमुझ गरेर भिडियो एडिट गर्छु, अनि बेलुका खानाहरू रेडी गर्छु। अब बाबुलाई बुबु खुवाउने बेला पनि भयो, तिमी बुबु खाने हाँस। अब भाँडाकुँडा माझ्ने, सरसफाइ गर्ने, अब जति पनि अब ब्रेक टाइम थियो त्यो सक्यो। कस्तो लाग्यो त मुभी होला? रमाइलो नि?
पानी खान पानी खान।
वर्थ वाचिङ भयो कि भएन? वर्थ वाचिङ भयो कि भएन?
अँ ठिक छ, जस टाइम पास मुभी छ, राम्रै छ।
होइन त?
स्टोरी नयाँ होइन तर राम्रो छ समग्रमा, ठिक छ, इन्टरटेनमेन्ट छ।
इन्टरटेनमेन्ट थियो, जस घरमा बसेर पनि बोर भएन भन्दा पनि भयो है। जस पानी चाहिँ परेन तर धुम्मिन चाहिँ धुम्मिरहेको थियो, यो पनि स्टिल धुम्मी नै रहेको छ, यस्तो यस्तो छ मौसम चाहिँ है। अनि घरमै बसेर भए पनि मुभी सुभी हेरेर इन्टरटेनमेन्ट भयो। अब यसो सरसफाइ यताउति बाबुलाई अब खुवाइपियाइ गरेर सरी भ्लगहरू एडिट गर्नुपर्ने पनि काम छ मेरो, त्यो पनि काम हो गाइज है। अनि अब चाहिँ एडिट गर्ने पोस्ट गर्ने गर्छु। आज बहिनी र भान्जा नआउने रे, मामा घर गइसकेको थियो। मैले चाहिँ अब यहाँसम्म आएपछि मामा घर पनि जानुपर्छ, जानु। फेरि यहाँ आएको थाहा पाएर मामा घर जस्तो मान्छे आएनन् भन्दाखेरि चित्त दुख्छ, मामा घरतिर पनि जानुपर्छ है भनेको थिएँ। अनि बहिनी चाहिँ आज मामा घरमै बस्ने रे, भान्जा बहिनी, अनि हुन्छ भने भोलि आउँछु है भाउजू भनेर फोन गर्नुभएको थियो। सो उहाँहरू चाहिँ आज उतै बस्नुहुन्छ। अनि अब हामी चाहिँ बाबुलाई खुवाइ पियाई यसो बेलुकाको खानाको रेडी, भ्लगहरू एडिट गर्नु छ, पोस्ट गर्नु छ। अनि म हजुरहरूलाई अब एकछिनमा भेट्छु। My dinner is ready, Korean black noodles. बिकुले चाहिँ प्राय बेलुका नुडल्स सुडल्स खाइसिन्न, मन पर्दैन बिकुलाई। अनि त्यही भएर बिकुले चाहिँ बिहानको मटन चिउरा अचार खाइस्यो है। म चाहिँ अनि नुडल्स खान आँटेको है, हल्का लाइट खाउँ भनेर, किनकि अब राति अब भोक लाग्न सक्छ। अनि दिउँसो पनि पपकर्न स्न्याक्सहरू यताउति खाइरहेको थियौँ, चिप्स सिप्स, अनि त्यही भएर बेलुका चाहिँ अलिकति लाइटै खाउँ भनेर म। ओ my God, तातो गाह्रो भयो होला नि अर्कै ठाउँमा सर्ने रे।
सिडनीबाट चाहिँ भन न।
अँ खाए लगाइज। कस्तो पिरो खोर्सानी रहेछ,
हुन्छ क्या, मिस
सानो खोर्सानीहरू पनि कस्तो पिरो के, पिरो।
ड्याडु खाने यो नुडल्स खाने? मिठो छ, चाख्सिन्छ, चाख्ने भए यसो।
मिठो। है।
मिठो नखाने?
चाजामेन रामेन जस्तो हुन्छ है।
के जस्तो?
त्यो हाम्रो कोरियामा खान्थ्यौँ चाजामेन भन्ने।
त्यही त हो त यो। बिकु चाहिँ उता मटन ग्रेभी चिउरा खाँदै होस् नि, अलिकति बिकुको पनि चाखिदिइहालौँ न त। बुढाबुढी साटासाट। Nothing can beat this के। हाम्रो मासु चिउरा is forever. एकचोटि खाइछु नि यो।
बढी भयो।
लिसो आइछ त अघि त्यो के के खाइयो।
मिठो छ होला। खाउँ ल।
यति खाइछु न।
कस्तो होला? होइन।
किन बोलाएको त्यसले होला है?
चिउरा।
अब माम खान्छ बाबु, नदिन्छु त्यसलाई।
चिउरा खानु पऱ्यो माछा अनि मलाई बोलाएको नदी भयो ल्याङ गरेर म त दिनै मलाई मेरो हात तानी तानीमा।
उसको माम पाकिसक्यो अनि सिटी जान टाइम लाग्छ नि त राइसको त। अनि त्यति चाहिँ यसो हामी खाने टाइम गरिहाल्यो भने पनि यसो पच्दै गर्छ, फेरि खाने बित्तिकै सुत्ने कुरा आउँदैन। पानी सानी खाँदा यताउति गर्दा ओर्दा मिनिमम 1 घन्टा त रेस्ट गर्नै पर्छ। अनि त्यही भएर चाहिँ
आफै खान्छु।
सक्यो। सो गाइस खाना पनि खाइयो अनि आज स्याटरडे हामीले यसै गरी घरमा बस्यौँ, स्न्याक्सहरू बनायौँ, मुभी हेऱ्यौँ, बिहान खानासाना खायौँ। अनि बहिनी र भान्जा चाहिँ मामा घर जानुभएको छ, मैले अघि पनि भनिहालेँ। अनि अहिले अब खानासाना खायौँ अनि so it's time to say bye. अनि अब बाबुलाई सुताउनु पर्ने हुन्छ, खुवाउनु पर्ने हुन्छ। अनि प्रायः हामी चाहिँ स्याटरडे यसै गरी पानी सानी पऱ्यो भने घरमै यसरी नै टाइम स्पेन्ड गर्छौँ, कहिले मोमो बनाएर होइन, अनि कहिले अरू नै कुनै डिफ्रेन्ट खानेकुराहरू बनाएर त्यसरी नै टाइम स्पेन्ड गर्छौँ। हजुरहरूलाई भ्लग कस्तो लाग्यो do comment अनि भ्लग यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe guys. फेरि पनि नयाँ भ्लग नयाँ कन्टेन्ट लिएर आउँछु। आजको लागि चाहिँ गुड नाइट, बाई। अर्को भ्लगमा फेरि भेटौँला।